तिमी जुन रहरले ममा फुल्न आयौ, सबै सुख हराए सधैँ चोट पायौ। वेल, रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम हाइवे, जुन कार्यक्रमलाई लिएर उपस्थित भएको छु म यहाँकै hilarious, humorous, happy, healthy highway host Hem Subedi, एकदम एचएचले भरिएको। राजेश पाल राईले मलाई भान्जा भन्थ्यो, भान्जा के छ हालखबर भनेर भन्ने। ईश्वर पोखरेलले मलाई साह्रै राम्रो कार्यक्रम चलाइस् भनेर गालामा चुम्मा खाएको छन्। करिश्माजी, मैले तपाईँको सौन्दर्यमा मैले गीत लेखाएको छु, उनको सौन्दर्यमा मैले गीत लेखाएको छु। युवराज पारसले मलाई उनको मनमौजी थियो उनी त्यतिखेर वास्तवमा करेन्ट पनि छोड्या हुन्थ्यो राजा पढ्ने स्कुल भनेर बुढानीलकण्ठ स्कुलमा, तर उनी मनमौजी थिए। अब त्यो त सबैलाई थाहा भएको कुरा हो। उनले मलाई गीत गाउन लगाएको कतिपय ठाउँहरूमा मलाई यादै छैन, त्यो ठाउँमा पनि लगेर उनले गीत गाउन लगाए। रमेश उप्रेती त्यस्तै अत्यन्त प्रिय मान्ने। भुवन केसीले मलाई नसम्झेको दिनै हुन्न थियो। ल, विपना थापाले त्यति प्रेम गर्थिन् मलाई। पारसले जहिले पनि मलाई निकटतम राखेरै जहिले पनि कुराकानी गरे, तर यद्यपि उनी सरकारकै हैसियतमा थिए। म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायौ।
मजेरी भन्दा पनि हाइवे नै हो। हाइवे त हामी कलेजबाट फर्किँदा दौडी दौडी नै सुन्थ्यौँ, त्यो कुरा चाहिँ एकदम अनेस्ट हो।
हो,
श्रीकृष्ण जन्माष्टमी किन नहोस्, राति 12 बजे गएर पाटनमा हामी लाइभ गर्दै हुन्थ्यौँ।
सबै उहाँमा भएको 100मा 100 गुण छ, त्यो गुण चाहिँ छैन, अहिलेसम्म छैन।
अहिलेसम्म विकास हुन सकेन।
सबभन्दा राम्रो अब गगन थापासँग छ मेरो सबभन्दा राम्रो, सबभन्दा प्रेम गर्छन् मलाई महेश बस्नेतले। महानायक राय समाल त म भनेपछि सबै तपाईँ एउटा विद्वान हुनुहुँदो रहेछ आरजेको क्षेत्रमा मैले देखेको मध्येमा चाहिँ मतलब होइन भन्दै कुनै पनि। अनि मैले भने तपाईँ चाहिँ नै सबभन्दा युज गर्नुहुन्छ भनेर सबभन्दा पहिले भनिदिने मान्छे म हुँ, तपाईँ रहेछ। मलाई चाहिँ अब चाहिँ केयर भयो भनेर भने क्या उनले। त्योभन्दा अगाडि केयरै गराएर हिँड्छन् यिनले राय समालले। हिँड्छ नि राम मिलाए जोडी एक काना एक कोडी भने जस्तो।
हेमसुदीजी र जोडी दुवैजनालाई स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
धेरै धेरै धन्यवाद सन्तोष निरौलाजी र टिमलाई, दाहालजीलाई पनि धन्यवाद छ।
Thank you so much.
धेरै पछि जोडी आउँदै हुनुहुन्छ, यो निकै समय अगाडि टेलिभिजनमा देख्नुभएको थियो दर्शकहरूले, त्यो सबैलाई थाहा छ। बिचमा विभिन्न उतार चढावका बावजुद अहिले एउटा नयाँ परिवेशसहित हामीले अगाडि रेकर्ड पनि गरियो, त्यो कुरा थाहा भइहाल्छ दर्शकहरूलाई।
हजुर
सायदै त्यो परिवेशपछिको पहिलोपटक जोडी मिडियामा आउँदै हुन्छ जस्तो लाग्छ होइन?
हजुर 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 हो।
कतिको खुसीका साथ अगाडि बढिँदैछ भनौँ न, पहिलाको जोडीको कुराकानी र अहिले यति बेलाको समय हेर्दाखेरि चाहिँ।
अब यस्तो छ, जोडीकै रूपमा हामीलाई देखेको हिसाबले कुरा गर्ने हो भने यो करिब 2059 सालमा च्यानल नेपालमा हामीलाई एकजना सुमित्राजीले लिनुभएको थियो। त्यो बेलामा अब 2058 सालमा म्यासेकर भएको थियो, रोयल म्यासेकर, र त्यो बेलामा राज परिवारको त्यो जुन घटना भएको थियो त्यस पछाडि, किनभने हाम्रो 56 सालमा विवाह भयो, त्यसको 3 वर्ष पछाडि नै हामीलाई एकदम त्यतिखेर च्यानल नेपाल भन्ने बित्तिकै त अब तपाईँलाई थाहा होला होइन, खुब राम्रो क्रेज पनि थियो र त्यतिखेर प्राइभेट टेलिभिजनमा निकै अग्रणी थियो त्यो च्यानल नेपाल होइन।
हो, हो।
त त्यस कारणले त्यो बल्ल बल्ल एनटिभीबाट अर्को एउटा टेलिभिजन आएको दृष्टिकोणबाट त्यहाँ हामी जोडीको रूपमा आएका थियौँ र त्यसपछि क्रमशः थुप्रै त्यस्ता अन्तर्वार्ताहरूमा हामी सँगै पनि आएका छौँ र त्यसपछिको यो मौका अब तपाईँले दिनुभएको हो। अबाउट भनौँ न लगभग 8 10 7 8वटा एपिसोड मध्येमा तपाईँको त्यो 8औं 9औं नम्बरतिर पुग्यो होला भन्छु म।
अहिले आधुनिक युगको चाहिँ पहिलो नै भनौँ न।
आधुनिक युगको नव आधुनिक।
यतातिर पनि कुराकानी गरौँ। बिचमा दर्शकले बिर्सेको पनि हुनसक्छ, हजुरको पुरा नामसहितै अगाडि बढाउँ न होइन?
हजुर, स्योर।
हजुर, मेरो नाम आकृति सुवेदी घिमिरे हो। मेरो चाहिँ एक दुईजना साथीहरूले यो क्वेरी पनि राख्नु भएको छ कि घिमिरे आएर सुवेदी हुनुपर्ने हो नि त भनेर होइन। तर अहिलेको ट्रेन्डमा चाहिँ त्यो आएको छ। पहिले मेरो ट्रेन्ड भन्छु म चाहिँ, त्यो बेलामा चाहिँ माइतीको थर टोटल्ली नै नहुने र विवाह भएको थर नै मात्रै हुने थियो र मैले चाहिँ माइतीको थर पनि होल्ड गर्न उहाँको साथले पाएको थिएँ।
हो, हुन्थ्यो।
त्यो हुनाले आकृति सुवेदी घिमिरे नै छ।
अझ आफ्नो श्रीमानलाई अलिक बढी माया देखाउनु खोज्नु भएको हो कि?
होइन होइन, त्यो बेलामा चाहिँ त्यो टोटल्ली नै चेन्ज हुन्थ्यो नि त। विवाह भइसकेपछि माइतीको थर चाहिँ रहँदैन थियो नि त सरनेम। त्यही भएर नै मैले चाहिँ अब उहाँको पनि स्वीकृति पाएँ। त्यस हुनाले
स्वीकृति लिनै पर्ने भयो
वास्तविकता के हो भनिदिउँ?
भनिदिउँ न।
वास्तविकता भनिदिउँ त। वास्तविकता फेरि यसभन्दा फरक छ। वास्तविकता भनेको उनको विवाह अगाडि नागरिकता बनेको थिएन, विवाह पछि नागरिकता बन्यो।
ओहो।
मैले सुवेदी अगाडि लेखाउनु पर्छ भने उनले त्यसमा करकाप गरिनन्, त्यो हुनाले आकृति सुवेदी घिमिरे भयो। अब यो सिम्पल कुरा छ, किनभने पहिला नै यदि नागरिकता भए आकृति घिमिरे भनेरै दर्ज भएर आउँथ्यो होइन, तर त्यसपछि नागरिकता बनेको हुनाले होइन अब चाहिँ हाम्रो लाग्छ सिफारिस बढी भनेर त्यो भएको हो। यो मैले रियालिटी खोलिदिएँ ल।
भनेपछि दर्शकहरूले त बाल विवाहको कुरा गर्ने स्थिति आएछ त।
होइन, गलत कहाँ हुनु, त्यो
होइन, बालविवाह त होइन, तर नागरिकता चाहिँ पछि बनाएको।
बनाएको होइन। यस्तो भयो, नागरिकता कस्तो छ भने नागरिकताको हकमा कुरा गर्दा अब त्यतिखेर उनी इन्टरमिडिएट लेभलमा पढ्थिन् र ब्याचलरमै पढ्ने भने त अनि ग्रोनअप नै भइहाल्यो होइन।
ब्याचलरमा पढ्थेँ।
त्यो अलिक चाँडो गरेको हो, यो हिसाबले तपाईँले ठिकै भन्नुभयो, किनभने उनी 21 वर्षकी थिइन्, म 26 वर्षको थिएँ होइन। यस हिसाबले हाम्रो लगभग अब अहिलेको केसमा हेर्नुहुन्छ भने यो अलि दुर्लभै लाग्ला होइन, किन भन्दा अहिले 30 वर्ष 28 वर्ष अब त्यो पनि अब भनौँ न अब त्यतिखेर म चर्चामा रहेको बेला नै मैले फेरि विवाह गरेको हुँ।
गाह्रो गाह्रै पर्छ।
अब यो कुरा पनि किन भयो भने उनी फ्यान पनि थिइन्, राम्रो फ्यान पाएँ विवाह गरेँ होइन, यो हिसाबले पनि गएको हो।
हो हो।
त्यस कारणले के छ भने अब आफू चर्चामा रहँदा नै मैले विवाह गर्न पाएँ र त्यो छोटो उमेरमै मैले चर्चा कमाएको हुँ। त्यस कारणले आजसम्म त्यो 20औं वर्षको then भएको छ, त्यो छोटो उमेरमै मैले पाएको हुनाले। तपाईँले सोध्नुभएको कुरा एकदम ठिकै हो, तर त्यो बालविवाहकै रूपमा थिएन, अलि
अलिक कम मात्रै।
कम मात्रै हो, अलि यङ नै थियो, बढी यङ नै थियो, त्यो हिसाबले हो।
जस्तै अब आकृति वास्तवमा यो जोडी पहिलाका कुराकानीले नै एउटा उदाहरणीय जोडी बनेको सर्वविदितै छ, तर पनि त्यसपछिका कुराहरू विकास हुने क्रममा अलिकति अगाडिकै कुरा सम्झौँ नि त। हेमजीसँग साँच्चै नै माया प्रेमको थियो अथवा कसरी भेट भएको थियो, थोरै मात्रै फ्ल्यासब्याकमा?
माया प्रेम भन्दा पनि हाम्रो चाहिँ यो टोटल्ली अरेन्ज म्यारेज नै हो होइन। अब भेटघाटको सिलसिला चाहिँ मेरो दाजु र उहाँको सोल्टाज्यू भन्नु पऱ्यो होइन, साथी साथी होइसिन्थ्यो, त्यही हिसाबमा भेटघाट भयो।
साथी साथी थियौँ हामी,
त्यसपछि
म पनि पछि घुलमिल भएर साथी नै भएको थिएँ।
साथी नै भइसकेको थियो।
दुईजनै साथी हुनुभएको थियो?
होइन होइन, दाजु,
होइन, उहाँको दाजु सँग
दाजु।
मेरो दाजुसँग चाहिँ भएको थियो।
ए
त्यही भएर अब विवाहको प्रसङ्ग चल्यो, कुराकानी मिल्यो, सबै कुरा भयो अनि विवाह।
र म रेडियोमा बोल्दथेँ, उहाँको दाजु थिएँ।
तपाईँ त चर्चित, हजुरले भने चर्चित हुनुहुन्थ्यो नि, तपाईँलाई चाहने त कति थिए मान्छे नि?
उहाँको दाजु पनि यही फिल्डमा काम गर्नुहुन्थ्यो, भन्नाले के भने म्यानेजमेन्ट हेर्नुहुन्थ्यो
एचबिसीमा, एचबिसी एफएम भन्ने थियो त्यो बेला, 94 मेगाहर्ज, त्यहाँको स्टेसन म्यानेजर दाजु होइसिन्थ्यो।
हो, एचबिसी थियो।
हुनुहुन्थ्यो
उहाँ चाहिँ कान्तिपुर एफएममा होइसिन्थ्यो होइन। अनि त्यही परिवेशमा अब विवाह भयो।
भएको। अब जुर्नु लेखा थियो होला। अब त्यस हिसाबले पनि हुन्छ नि, कहिलेकाहीँ के हुन्छ भने फ्यामिली वातावरणमा अब जस्तो दाई उनको कोही आफन्त पर्ने नै यही क्षेत्रलाई रेस्पेक्ट गर्ने भयो, यही क्षेत्रलाई बुझेको पर्यो भने त त्यो क्षेत्रमाथि बढी प्रेस्टिजियस हुन्छ नि त, बढी एकदमै मन पराइन्छ नि त होइन, त्यसमा अझ अझ राम्रो दिइन्छ, इज्जत दिइन्छ। हो, यो हिसाबले पनि प्रेस्टिजियस भयो उहाँको दाजुको लागि मेरो जागिर पनि। र अर्को कुरा उहाँले बुझ्नु पनि भयो यसको हाइट कति छ होइन, यो कस्तो किसिमको जब हो, शोभित जब हो भन्ने कुरा त्यो उहाँको दाजुलाई थाहा थियो। अब होइन, नभए अब डक्टर इन्जिनियरतिर लाग्थेन होला उनी होइन, अब मतिर किन लागिन् त भन्नेको प्रसङ्ग पनि त आउँछ नि होइन।
त्यही त।
त त्यस कारणले त्यो हिसाबले पनि जुर्न गएको हो। अब कुनै सरकारी अधिकृत हुन्थ्यो होला उनले खोजेको, चोइस गरेको होइन, त्यो म
तर हेमजी जस्तै त्यति बेला तपाईँ यति धेरै चर्चित हुन्थ्यो कि जस्तासुकै युवती पनि तपाईँसँग अगाडि बढ्न सक्थे।
सायद त्यो कारणले मैले जस्ता सुकै युवती पनि पाएँ नि त होइन।
हो। जसमा कि तपाईँले विभिन्न नायिकाहरूका नाममा गीतै लेख्नु भएको छ, गीतै गाउनु भएको छ नि।
हो, लेखाएको छु, करिश्माकै सौन्दर्यतालाई लिएर मैले गीत लेखाएको छु होइन। शरदको जुन जस्तै मगमग तिमी, त्यस्तो मिठा गीतहरू लेखाएको छु मैले। गीत पनि लेखियो, गीतकार पनि भइयो। अब त्यो कुनै जमानाको बेला थियो तपाईँले भन्नुभयो जस्तो होइन, कतिपय उनकै सौन्दर्यताको कुरालाई लिएर पनि मैले लेखाएको छु।
कुन थियो?
अब होइन, त्यो गीतहरू त अब कति लेखेँ, शीतल बतासको एक झोकासँगै सधैँ गुनगुनाएर यस्ता खालका गीतहरू पनि लेखाएको छु कि मैले। एक लहर चाहिँ सुनाइरहेछ कोही आइरहेछ भन्ने यस्ता गीतहरू, यस्ता यस्ता गीतहरू लेखाएको छु। भन्नाले त्यो उनको फेज, उनको त्यो उसलाई एपिरियन्सलाई लिएर पनि मैले लेखेको हुन सक्दछ। यस्ता गीतहरू लेख्ने क्रमहरू भए भन्नाले कविता गीत यस्ता कुराहरू त श्रीमती राम्रो भयो असल भयो भने त फुरिहाल्छ नि होइन, नफुर्ने कुरै छैन नि।
फरिहाल्छ। यही कुरामा छोटोमा जोडिदिउँ न, फर्स्ट लभ कहिले थियो हजुरको याद छ?
First love, love at first sight नै हो। तपाईँले भन्नुभयो जस्तो पहिलो नजरमै मायाप्रति भन्छन् नि, त्यो हिसाबले नै हो। भन्नाले छोटोमा भन्नुपर्दा उनको दाजुले त्यसपछि मन पराउनु भयो, त्यसपछि उनीसँग प्रस्ताव राख्नुभयो, म रेडियोमा बोल्थेँ, त्यही व्यक्ति हो भन्ने भयो, हेर्ने कुरा भयो, हेरिसकेपछि लभ एट फर्स्ट साइट भयो। इन्फ्याचुएसन भन्छौँ हामी होइन, त्यो क्रस हुने एकैचोटि होइन, त्यो एकअर्कामा देखा पर्दा लाग्ने, ए मेड फर इच अदर, आफ्नै लागि बनायो भन्ने जस्तो लाग्ने हो। त्यो भने हामीले फर्स्ट टाइममै देख्ने बित्तिकै भएको थियो।
आकृतिजी, अब यही कुरामा त्यति बेला याद भइसकेको छ हजुरको, पहिलोपटक चाहिँ उहाँलाई कसरी देखियो, कहाँ, कुन सिलेबसमा?
त्यही
न्यु रोडमा हाम्रो भेटघाटको त्यो मिलाएकै हो। यताबाट उहाँहरू गइसकेको थियो, उहाँको दिजु भनौँ न, मेरो आमाजु दिजु, उहाँको देवर चाहिँ र उहाँ आइसकेको थियो। हामी चाहिँ उताबाट दाजु, म अनि मेरो बहिनी।
त्यो प्रपोजै थियो,
त्यो एउटा प्लानै थियो।
प्लान
प्लानै थियो।
निरुमा भेट हुनु भनेको अब हामी करिब करिब विवाह हुन्छ भन्ने ग्यारेन्टी भइसकेको थियो।
ग्यारेन्टी त्यही प्रेमले गरायो, लभ एट फर्स्ट साइटले गरायो। नभए त अब पहिलो दृश्यमै मन नपरायो भए त हामी टाढिहाल्थ्यौँ नि होइन। त्यो एउटा प्रस्ताव थियो जसलाई नाइ पनि भन्न सकिन्थ्यो, नकार्न पनि सकिन्थ्यो, तर त्यो नकारिएन, जुन विवाहमा परिणत भयो। त्यति नै हो, सिम्पल कुरा।
आकृतिजी, त्यही बेला निरुमा भेट्दाखेरि उहाँको आवाजभन्दा पछिको कुरा चाहिँ के मन पर्यो हेर्ने बित्तिकै?
त्यो बेलामा यस्तो हो, टोटल्ली मै एग्री भएर मैले नै सेलेक्ट गर्ने भन्ने पनि थिएन होइन। फ्यामिलीको एउटा डिसिजन थियो, त्यो हुनाले अब उहाँको सबै कुराहरू मन पर्यो भन्नु पर्यो।
फर्स्ट इम्प्रेसन त देखिन्छ नि त पहिला,
फर्स्ट इम्प्रेसन
उहाँको मुस्कान, उहाँको कपाल स्टाइल।
आँखा मुस्कान सबै राम्रो थियो।
मुस्कान राम्रो छ नि त आइको, होइन?
आँखा।
आँखा मुस्कान राम्रो थियो।
पहिला आँखा, दोस्रो मुस्कान।
हजुर, दुवै साथसाथै भन्दा हुन्छ, एकअर्कालाई छुट्याउनु
र उनको त्यो इनोसेन्स, एकदम इनोसेन्ट सिन, एकदम इनोसेन्ट सिन होइन। त्यो कारणले गर्दा उनको त्यो इनोसेन्ट पनि मलाई मन पऱ्यो हो। त्यस्तो होइन, जुन हामी नर्मली हेर्छौँ नि एउटा महिलामा, स्त्रीमा हुनुपर्ने इनोसेन्स, त्यो इनोसेन्स मलाई मन पऱ्यो हो। त्यो एकदम भयङ्कर चञ्चलापन थिएन होइन। उनको एउटा, मैले एउटा राम्रो कुशल गृहिणी खोजिरहेको थिएँ, मेरो पनि एउटा रिक्वायरमेन्ट थियो, त्यो रिक्वायरमेन्टलाई फुलफिल गर्नुपर्ने हुन्थ्यो होइन। किनभने त्यसलाई पनि मैले लङ टर्म नहेरे भए म अर्कै डाइरेक्सनमा जान सक्थेँ, केही हुन सक्थ्यो। त्यो
यही कुरालाई हजुर उहाँले आँखा मुस्कानको कुरा गर्दा त्यही कुरा चाहिँ तपाईँले के मन पराउनु त सुरु
भयो नि त मैले इनोसेन्स, सबभन्दा ठुलो कुरा इनोसेन्स उनको मन पर्यो, उनको निर्दोषपना नै।
फिगरमा चाहिँ कुरा गरिदिउँ न।
ए फिगरमा हेर्दाखेरि, फिगरमा त मेरो प्रिलिमिनरी रोजाइ जुन थियो नि, मैले पहिला नै स्केच गरिसकेको थिएँ, मलाई यस्तो यस्तो चाहिन्छ है भनेर होइन। अब मेरो त्यस्तो भयङ्कर होइन, मेरोमा I'm 5 feet 5 inch, म 5 फिट 5 इन्चको थिएँ। मलाई एउटा अलिकति अग्ली श्रीमती चाहिन्थ्यो होइन, अलिकति हाइट भएको श्रीमती चाहिन्थ्यो। र मलाई हेर्दाखेरि हाम्रै आफ्नै कुल खानदानभित्रको होस्, एउटा चाहिँ बिरादरी मिलोस् भन्ने चाहिन्थ्यो। अर्को कुरा सबभन्दा चाहिँ पछि गएर मैले राम्रोसँग एउटा गृहिणी जीवन बिताउन सक्छु कि सक्दिनँ भन्ने जुन रिक्वायरमेन्ट थियो नि, त्यो उनमा मैले पाएँ, त्यो उनको खानदानमा मैले पाएँ। त यस कारणले मैले एउटा कुनै कुलको, एउटा कुनै खानदानको एउटा रोजिरहेको थिएँ, त्यो हिसाबले मैले यिनलाई रोजेको हुँ, जुन आजसम्म तपाईँले कुराकानी गरुन्जेलसम्म 22 इयर्स भइसक्यो, जस्ताको तस्तै छ, ताजै छ।
यसै क्रममा कहिलेकाहीँ हुन्छ नि श्रीमान श्रीमतीको जस्तै अब ठाकठुकका कुरा आकृतिजीले भनिदिनु न, के कुरामा चाहिँ अलिकति समस्या आउँछ?
समस्या भन्ने कुरा त अब जति समस्या देख्न चाह्यो त्यति नै समस्या देखिन्छ होइन। समस्या देख्न चाहेन भने समस्या देखिँदैन जस्तो लाग्छ मलाई। ठाकठुक भन्दामा पहिले त उहाँ पुरै रेडियोमै डुबिसिन्थ्यो होइन। अब कति त फ्यामिली टाइम पनि दिनुपर्ने हुन्थ्यो, घरमा भन्दा पनि बाहिरतिर रिलेटिभ्सहरूलाई दिनुपर्ने टाइममा उहाँ ठ्याक्क टाइममा नआउँदा चाहिँ हाम्रो अलिकति ऊ हुन्थ्यो। अब अहिले त त्यो पनि समयले सबै कुरा सिकाइसक्यो, सबैलाई थाहा भइसक्यो, अलिकति लेट हुन्छ भने त्यसमा पनि त्यति पर्दैन।
त्यति बेला चाहिँ जस्तै त्यस्ता कुराहरूमा कहिलेकाहीँ अलिकति लामो समय नबोली नबोली बसेका घटना,
नबोली नबोली बसेको, त्यति लामो नबोली नबोली, म बोल्नमा कम बोल्ने हुँ, कम बोले पनि त्यति लामो नबोलाइ चाहिँ भएन होइन,
छैन, त्यस्तो केही पनि छैन, त्यस्तो छैन, याद छैन मलाई पनि त्यस्तो लामो नबोलेको भन्ने। किनभने जुन हिसाबले मैले पेसागत रूपले गर्दै गएँ, अब मैले भने नि त्यो पहिले यदि हाम्रो एकदम राम्रो मिलेको रहेछ भने त्यो पछिसम्म जाने रहेछ। अब कम्प्रोमाइज गर्न सिक्नुपर्ने कुरामा मैले भनिहालेँ, उनको इनोसेन्स, उनको निर्दोषपना, उनले बुझ्ने अन्डरस्ट्यान्डिङ, एउटा श्रीमतीमा के कुरा चाहिन्छ भन्ने कुरा छ नि त। सबभन्दा पहिले श्रीमतीमा धेरै कुरा चाहिन्छ, उनको त्यो अन्डरस्ट्यान्डिङ नभइदिया भए होइन, श्रीमतीमा हुनुपर्ने गुणहरू नभइदिया भए आजसम्म त्यो हुन्थ्यो होला। तर ठाकठुकै हुँदैन भनौँ भने त त्यो एउटा अलि अतिशयोक्ति हुन्छ होइन।
त्यो त हुँदैन, ठकठुक त हुन्छ।
लोग्ने स्वास्नीको झगडा परालको आगो हो, जहाँ पनि झगडा त हुन्छ हुन्छ त्यो।
आगो।
तर त्यो झगडा भन्दैमा हाम्रो कुनै त्यस्तो मारपिटवाला झगडावाला त्यस्तोमा कुनै डाङडुङवाला त्यस्तो भएन कहिले पनि।
डाङडुङवाला।
हाम्रो मेन त्यही नै हो, उहाँ रेडियोमा चाहिँ जहिले पनि अन टाइम हुने, अरूतिर सबैतिर अन टाइम हुने।
परिवारमा अफ टाइम।
परिवारमा चाहिँ उहाँलाई एकदम अब टाइम दिन भनिसकेपछि यतिखेर भनेको छ भने जसकोमा पनि जाँदा, मेरो साइडमा मात्रै होइन, आफ्नै दिजुहरूकैमा जाँदा जहाँसुकै जाँदा पनि उहाँ लेट हुने हो कि, त्यही भएर त्यही कुरामा ऊ हुने हो। अब त्यो कुरा पनि पछि पछि भइसकेपछि युज टु भइहाल्छ, अब ढिलो आइसिन्छ भने त्यही अनुसार मेन्टालिटी प्रिपेयर भइहालिन्छ।
भनेपछि हजुर त उहाँको फ्यान हुँदो रहेछ पहिला होइन,
हजुर हो
स्योर हो।
भेट्नुभन्दा अगाडि के कुरामा चाहिँ फ्यान हुनुहुन्थ्यो खासमा चाहिँ अलिकति भित्री?
हो।
फ्यान नभइदिया भए त फेरि विवाह पनि हुन थियो होला।
रहेछ।
फ्यान के कुरामा भन्दा पहिलो त उहाँ प्रेजेन्टेसन हुन्छ उहाँको, सबैभन्दा ठुलो कुरा त्यही हो कि सूक्ष्म कुरालाई पनि एकदम मजाले ब्रिफ गर्ने भनौँ न, सानो कुरालाई पनि ब्रिफ गरिदिने, जसले पनि बुझ्ने, अहो भन्ने, एउटा बोल्दाखेरि अट्र्याक्सन हुन्छ नि होइन, सबै अलर्ट हुने, हाइली अलर्ट हुनुपर्छ एउटा।
पहिला त रेडियोमा नदेखिकन बोल्नुहुन्थ्यो, त्यही आवाजले अट्र्याक्सन हुनुभयो तपाईँ
हो, त्यही आवाजले नै हो, आवाज नै हो, आवाज नै हो।
होइन? त्यति बेला चर्चित हाइवे कार्यक्रम।
हाइवे कार्यक्रम, हाइवे मझेरी, मझेरी भन्दा पनि हाइवे नै हो। हाइवे त हामी कलेजबाट फर्किँदा दौडी दौडी नै सुन्थ्यौँ, त्यो कुरा चाहिँ एकदम अनेस्ट हो, किनभने हिन्दी गीत बज्थ्यो होइन, अनि त्यसमा फेरि टपिक पत्ता लगाउनु पर्ने, मिल्छ कि मिल्दैन सबै, अब त्यो टिन एजको त कुरा अर्कै हुन्छ नि होइन।
हो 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 हो
अनि एकदम हाइवे चाहिँ अति, अनि हाइवेमा फेरि त्यो टपिक के छ त्यो टपिकको बारेमा पनि एकदम मजाले ब्रिफ गर्ने के, अब त्यसको अर्थसहित भनौँ न अझ। त्यस हुनाले अनि इन्टरभ्यू प्रोग्रामहरू पनि मन पर्थ्यो मलाई।
बाटामा कुदी कुदी हाइवेको स्वर सुन्ने मान्छे आज त यति धेरै जीवन अगाडि बढिसक्यो होइन,
अगाडि बढिसक्यो,
बढिसक्यो हजुर, हो,
यो पनि एउटा इतिहासै हो नि।
जीवनकै हाइवे तय भइसक्यो होइन।
हाइवे धेरै पार गरिसक्यौँ।
जीवनकै हाइवे।
धेरै धेरै अगाडि बढिसक्यो यात्रा।
त्यो एउटा हाइवेको अलिकति यो अहिले यति बेला त वास्तवमा आधुनिक युग अघि बढी नै आइसक्यो हाइवे पछि, त्यो ती कार्यक्रमको पछि निकै समय आयो। त्यो हाइवेको एउटा स्लोगन अलिक राम्रो खालको दुईजनालाई मिलेर हुन्छ नि, त्यति बेलाको फोन इन कार्यक्रम जस्तो टाइपको त्यो एउटा क्रिएसन गरिदिउँ, एउटा मेमोरेबल मेमोरी गरिदिउँ न, हाइवेको एउटा चाहिँ डाइलगले बनाइदिउँ न,
ए के मतलब हाइवेको नै हाइवेको डायलग त
हाइवे कार्यक्रम स्टार्ट गरिदिउँ न एउटा।
ए ओके, हाइवे कार्यक्रम स्टार्ट। वेल, रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम हाइवे, जुन कार्यक्रमलाई लिएर उपस्थित भएको छु म यहाँकै hilarious, humorous, happy, healthy highway host Hem Subedi, एकदम एचएचले भरिएको। र यो हाइवेको नन रिपिटेड टपिक, आजसम्म पनि नदोहोरिएका टपिकहरूको साथमा उपस्थित छु म यहाँकै hilarious, humorous, happy and healthy host Hem Subedi. अझ अर्को एच, थुप्रै एचहरूको कम्बिनेसनले जसरी हाइवे आएको छ, त्यो हाइवेमा त मलाई लाग्छ कोही कलर लाइनमा हुनुहुन्छ, कोही आकृतिजी कलमा हुनुहुन्छ सायद हाइवेको। हेलो, को बोल्नुभयो?
म आकृति बोल्दैछु।
आकृतिजी, आजको टपिक पत्ता लगाउनु भयो त?
टपिक पत्ता लगाएँ,
के होला टपिक?
आकाश हो कि, आकाश हो कि?
समाउ यसले एट्र्याक्ट गरेको थियो मान्छेले, टपिक पत्ता लगाउनु पर्ने हुन्थ्यो।
अझ त्यो मात्रै होइन, उहाँको त त्यो कहाँबाट बोल्दैछु भनेर उहाँले सोधिसकेपछि त्यो ठाउँमा हाइवे जोड्नु पर्थ्यो कि, इन्ट्रेस्टिङ त्यो थियो। अब उहाँले अहिले त सोधिसेन होइन, होइन म त कलर होइन, म त सुन्ने मात्र हो, मैले कहिले फोन गरिनँ, म साइलेन्स लिसनर हुँ होइन।
जोड दिनुहोस् न त एकपटक।
त्यो हुनाले दिल्ली बजार हाइवेबाट, हो, दिल्ली बजार हाइवेबाट बोल्दैछु भनेर जुन ठाउँ छ त्यहाँ जोड्नु पर्ने थियो, पर्ने हुन्थ्यो।
साइलेन्ट लिसनर नै पावरफुल हुन्छन् पर्ने हुन्थ्यो।
त्यो हुनाले अब त्यो विगत मिक्स मसला भन्दा पनि मिक्स एकदम, त्यसलाई म मसला भन्दिनँ, मसला भनेको त सुन्यो उड्यो होइन, त्यो दिनभरि नै त्यसले मान्छेलाई गरिरहन्छ नि, त्यो अर्कै खालको फ्रेसनेस दिने टाइपको प्रोग्राम थियो कि
मिक्स मसाला थियो।
वास्तवमा जीवन्तै कार्यक्रम थियो
हो।
जीवन्त थियो त्यो कार्यक्रम त अहिले पनि एकदम मोस्ट एक्सपेक्टेड छ।
होइन?
र अर्को रमाइलो कुरा पनि भनिदिइहालौँ तपाईँलाई, किनभने एक्सक्लुसिभ
अझ सिजनल हाइवे राखिन्थ्यो कि, सिजनल टपिकमा राखिसकेपछि कल्चरल पनि छोयो, सबै कुराले छोएर त्यो प्रोग्रामले अझ विशिष्टता पाएको थियो जस्तो मलाई चाहिँ फिल हुन्छ।
जस्तो शिवरात्रिको बेला भोले टपिक हुन्थ्यो होइन, भोले भन्ने टपिक हुन्थ्यो, मान्छे कति इन्ट्रेस्टिङ हुन्छ नि त अब भोले, अनि व्याख्या पनि भोलेकै हुन्थ्यो होइन। त त्यो भइसकेपछि उनको भने
अनि अब भोलाको बारेमा नजान्नेले पनि कति कुरा जान्यो त, शम्भु भोलाको बारेमा कतिलाई त थाहा हुँदैन नि, कतिले थाहा पाउने भए।
कति कुरा जाने
शिवरात्रि कुन दिनमा पर्छ तिथिदेखि लिएर
पर्छ इन्टरटेनमेन्ट वेबाट क्या, त्यसलाई वास्तवमा इन्फोटेनमेन्ट पनि भनिन्छ। र अर्को कुरा अब अहिले यति राम्रो चर्चा भएपछि म भनिहालौँ कि हाइवे रिलोडेड भनेर अब रेडियो आहा 93.8 मेगाजमा पनि यो आउँदैछ अब चाँडै रिलोडेड, तर अब चाहिँ रिलोडेड र अब झन् फुल फेजमा आउँदैछ र सोमबार नै आउँछ त्यो 9:30 बजीदेखि 11 बजीसम्म।
रिलोडेड भनेर आउँदैछ। शुभकामना छ हजुरलाई पनि।
धन्यवाद।
अर्को जीवन्त हुने कुरालाई
अर्को जीवन्त हुन्छ अब फेरि, हाम्रो प्रयास हो।
हाम्रो प्रयास हो। हेरौँ अब समय चेन्ज भइसकेको छ, तर हामी चाहन्छौँ जति समय चेन्ज भए पनि नयाँ कुरा सबैले मन पराउँछन्, पुरानोमा पनि नयाँ चाहिँ मन पराउँछन् भन्ने लाग्छ।
केही यस्ता इम्प्रेसन हुन्छन्।
त्यो हाइवे रिलोडेड हुने बेलाको समयसम्म हजुरको हाइवे चाहिँ जिन्दगीको कति समय पुग्यो अहिले?
22 वर्ष पुरा भयो,
हो,
पुरा हुँदैछ, पुरा
2000 हुँदैछ, अब पुरा हुँदैछ,
एनिभर्सरी आउँदैछ।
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 कति समयपछि आउँदैछ?
2 महिना,
अब फागुनको 16 गते हाम्रो भनेपछि 2 महिना छ।
2 महिना।
अहिले त बुवा आमा भइसक्नुभयो।
अहिले त माता पिता भयौँ, अब अहिले we are happy, एकदम खुसी छौँ, एकदम राम्रो गृहस्थ जीवन गइरहेको छ।
छोराछोरी दुईजना हुनुहुन्छ होइन?
मिडमा छौँ जीवनको।
हजुर, छोरी छोरा, पहिलो छोरी।
छोरी
पहिलो छोरी त्यसपछि छोरा, हजुर
छोराछोरी ईश्वरको वरदान।
एकदम त्यही नै मान्नु पाला।
हजुर, दुई सन्तान ईश्वरको वरदान।
दुई सन्तान ईश्वरको वरदान। अब अहिले त दुई सन्तानलाई पनि ड्र्याग गरेर लिएर जान अप्ठ्यारो छ होइन, अब त एक सन्तानमा पुगिसकेको कुरा। जे होस् हामी भाग्यमानी छौँ, छोरी र छोराका मातापिता छौँ।
जस्तै आकृति अब उहाँको व्यस्तताका बावजुद जस्तै हुन्छ नि विभिन्न इन्टरटेनका कुराहरू, जस्तै आज पनि क्रिसमस डे हो, तपाईँ हामी त घरमै छौँ होइन?
यस एक्ज्याक्टली, त्यो परेको ल ह्याप्पी क्रिसमस, मेरी क्रिसमस सबैलाई।
सेम टु हजुरलाई पनि यो मेमोरेबल दिन परेछ आज।
हजुर, हजुर,
तुलसी दिवस पनि हो, त्यहाँ पनि नबिर्सौँ।
तुलसी दिवस। यस्ता कार्यक्रमहरूमा अथवा कुनै कहिलेकाहीँ अब भ्यालेन्टाइनका कुरा, कहिलेकाहीँ एनिभर्सरीका कुरा होइन, विभिन्न यस्तै फेस्टिभलका कुरामा चाहिँ कतिको समय घुम्न अथवा रमाइलो गर्न उहाँलाई इन्ट्रेस्ट अथवा कसलाई बढी इन्ट्रेस्ट बढी हुन्छ?
त्यसको लागि त नो कम्प्लेन है, एकदमै एकदमै त्यो त एकदमै पुरा फ्यामिलीसँग पनि मजाले रमाएर टाइम दिने एकदम।
ए
बरु म कन्जुस गर्छु होला त्यस्तो कुरामा, अलिकति चिसो छ, अलिकति केही छ, वेदरले अलिकति उ गरेको छ भने भइहाल्यो नि, तर उहाँ चाहिँ त्योसँग मतलब छैन।
हामी त एन्टरटेनर हौ नि, त्यसमा त काहीँ कमी भयो होला र भने है। जस्तो रेडियोमा पनि तपाईँले फेस्टिभलको बेलामा हाम्रो रेडियो कान्तिपुरमा हुँदा नि सबभन्दा बढी लाइभ पर्फर्मेन्स दिने व्यक्ति मै हुँ रेडियो कान्तिपुरमा आजसम्मको हिस्ट्रीमा।
फेस्टिभ कन्टिन्यू भन्ने टाइपको हो है उहाँ चाहिँ फेस्टिभल।
फेस्टिभल कन्टिन्युज होइन। र यो culture preserved is a heritage maintained भन्ने पनि छ। कल्चर प्रिजर्भ गर्नलाई हेरिटेज हामीले मेन्टेन गरेका हुन्छौँ भन्ने हिसाबले पनि हामीले सबभन्दा रेडियो कान्तिपुरमा छँदा पनि मैले होइन नव वर्षदेखि लिएर अन्तिममा हुने होलीसम्म पनि सबभन्दा सेलिब्रेसनमा सबभन्दा बढी लाइभ गर्ने, सबभन्दा बढी फेस्टिभमा श्रोतालाई आकर्षित गराउने त्यो व्यक्तित्व म नै थिएँ भन्दा फरक पर्दैन। किनभने जुन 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 फेस्टिभल हुन्छन् सबभन्दा बढी मैले त त्यो लाइभको क्यालेन्डर र चार्ट नै बनाएर राखेको हुन्थ्यो। चाहे ती श्रीकृष्ण जन्माष्टमी किन नहोस्, राति 12 बजे गएर पाटनमा हामी लाइभ गर्दै हुन्थ्यौँ, त्यसको एउटा मेन हेड मै हुन्थेँ होइन। अब त्यसबाहेक अरू पनि ल इभन जनै पूर्णिमा अथवा गुरु पूर्णिमा होस्, त्यस्ता त्यस्तालाई पनि मैले नछोड्ने। इभन रेडियोमा हुँदाखेरि दसैँको बेलामा पनि मैले एउटा स्लोगन नै बनाएको थिएँ गजबले कि देवीको वर्णन सुन्नु नै देवीको प्रत्यक्ष दर्शन गर्नु हो भनेर, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमो भनेर हरेक यो शक्तिपीठहरूमा गएर लाइभ पर्फर्मेन्सको मैले नै राखेको थिएँ।
यिनी कुरा गरिदिँदाखेरि अब जस्तै रमाइलोको कुरा त अब भनि नै हाल्नुभयो, जोडी र परिवारमा यति धेरै रमाइलो गर्नुहुन्छ। जस्तै आकृतिजी अब अलिकति हजुरको गृहस्थी जीवन र आफ्नो कुरालाई पनि अगाडि बढाउने क्रममा उहाँले किचनमा चाहिँ कतिको सहयोग गर्नुहुन्छ नि?
त्यो चाहिँ कुरा नगरौँ, सबै उहाँमा भएको 100मा 100 गुण छ, त्यो गुण चाहिँ छैन अहिलेसम्म, छैन, विकास हुन सकेन।
अहिलेसम्म विकास हुन सकेन?
त्यो अवगुण पनि नहोला, त्यो अवगुण पनि नहोला, तर एउटा कुरा के छ भने यिनी बिरामी भएको बेलामा पानी तताएर खानिदिन सक्छु।
किचन मैले भनिहालेँ नि 100मा 100 गुण छ। अब त्यो गुण चाहिँ छैन, अरू सबै गुण छ। अब त्यो गुण चाहिँ
22 वर्षको भित्र कहिलेकाहीँ एक छाक केही खुवाउनु भएको छ पकाएर?
परेन त्यो अवस्था, स्थिति परेन। अब यिनले अलिकति केही बिगार्लिन् कुरा, तर तर
स्थिति परेन भन्दा पनि
होइन, भनिदिनुहोस् तपाईँले।
तर मैले चाहिँ के भन्छु भने स्थिति परेन त्यस्तो, त्यो स्थिति परेको भए म गर्थेँ फेरि, होइन? यहाँ प्रश्न होइन हो, म अरूलाई पनि भन्छु, मैले एक कप चिया बनाएर
होइन होइन, खुवाइसकेको छ, खुवाइसकेको होइन, एक कप चिया होइन, मलाई एक छाक खुवाइसकेको छ।
के मिठो बनाउनुहुन्छ भने?
होइन, त्यस्तो मिठो होइन, त्यो खुवाउनु त धेरै कुरा खुवाइसिन्छ मजाले।
तताएर खुवाइदिएको छु,
मलाई बिरामी भएको बेलामा सुप बनाएर यो खानै पर्छ तिमीले भनेर खुवाइसकेको छ।
ए, डक्टरको काम त गर्नुहुँदो रहेछ नि।
एकदम।
रेडिमेड सुप बनाउन सक्ने भएँ। तर तपाईँले भन्नुभएको जस्तो एउटा कुरा रियलमै हो। अब यो कुकिङमा इन्ट्रेस्ट नभएर पनि होला, कतिपय लोग्ने मान्छेलाई इन्ट्रेस्ट पनि हुन्छ, बनाउँछन् होइन। र मेरो त्यस्तो अब पहिलेदेखि जागिर गरियो, जागिर गरिसकेपछि अब यिनी अब
त्योभन्दा पनि मैले उ गर्छु, पहिले होस्टलमा बसिस्यो उहाँ होइन,
पहिला होस्टेलमा पनि बसेँ,
पकाउने केही गर्नै परेन।
टोटल लाइफ होस्टल भयो।
टोटल लाइफ होस्टेल भयो
होस्टलपछि जब यहाँ आइस्यो उहाँले मजाले उहाँलाई सेटल गरेर राखिदिस्यो। त्यसपछि म आएँ, अनि अहिलेसम्म पनि उहाँलाई त्यो परेको छैन, नपरोस् पनि, होस्टलै जस्तो, एकदम
यहाँ पनि होस्टेलै जस्तो भयो
एकदम
एकदम लाइफ होस्टलै जस्तो उहाँको
होइन?
होइन। म तर
लागि कुनै बेलामा कुनै समय यस्तो थियो कि सुवेदीको लागि घर भनेको 4-5 घन्टा मात्रै थियो। बिहान हिँडेको मान्छे ट्रेनिङदेखि प्रोग्रामदेखि एमसीदेखि गर्दाखेरि 9-10 बजे 11 बजे होइन आउनु पर्थ्यो।
आउनु पर्थ्यो, त्यो पनि भन्न सकिने थियो, सेलिब्रेसन भएका बेलामा त त्यो पनि कहाँ आउँथ्यो र,
जहाँ एमसी छ त्यो एमसी सकेर फेरि त्यहीँको पार्टी एटेन्ड पनि गर्नु पर्थ्यो होइन।
पार्टी एटेन्ड गर्नु पर्थ्यो।
त्यो हुनाले अत्याधिक बिजी भएको पनि मैले उहाँलाई देखाएको छु होइन। कुनै चिजमा डुबेपछि यसरी चुर्लुम्म डुब्ने कि त्यो डुबाइ देखेर हो केही हुन्छ कि जस्तो फिल पनि मैले भोगेको छु।
के भयो त यति बेलासम्म?
अहिलेसम्मको यो रेडियो हेरेर अहिले यति आनन्द लाग्छ कि साँच्चीकै उहाँ डुब्नु चाहिँ मेरो जीवनको भाग्य नै रहेछ, सफलता नै रहेछ।
त्यही भएर आहा जन्मिसक्यो
आहा जन्मिसक्यो, हो
आहा जन्मिसक्यो,
होइन?
आहा जन्मिसक्यो।
सही कुरा हो, सही कुरा हो। त्यो आहा जन्मिएको कारणै यही हो।
त्यो हुनाले म कहिले उहाँको त्यो खाना बनाउन नजान्ने मेरो श्रीमान भनेर मलाई दुःख लाग्दैन कि बरु मलाई त एकदम मजा लाग्छ त्यसमा।
त्यसो ए
किचनमा गइदिएर खाना बनाइदिएर दुई कुरा सुनाएर खाना दिनुभन्दा आफ्नो प्रोफेसनमा चाहिँ एकदम टप भएर मलाई ल तिमी यो खाऊ, यहाँ गएर खाऊ न है भन्दा मजा लाग्छ।
त्यसो भए यही कुरा जोड्छु, आकृतिजीले के बनाएको चाहिँ खानेकुरा अत्यन्तै मिठो लाग्छ?
अब प्राय यिनले नै मलाई खाना खुवाउने, सबै खानामा हेरिदिने यिनी नै हुन्। सम्पूर्ण रूपले मैले जे यति खान्छु, अब साँझ आएर थकित भएका बेलामा होइन खाना खुवाउने यिनी नै भएको कारणले गर्दा यिनले मलाई पकाएर दिएको हरेक कुरा नै मनपर्छ। अब जहिले पनि आउँदाखेरि एउटा बिजी भएको व्यक्तिले के खोज्छ, घरमा श्रीमतीको साथ, अनि त्यसपछि खानेकुरा, मिठो खानेकुरा होइन त, त्यही मिठो खानेकुरा यही कारणले नै एउटा हाम्रो सामीप्यता खानामै गएर ठोकिन्थ्यो सबभन्दा पहिले चाहिँ, ल के छ खाउँ त भन्ने कुरा हुन्थ्यो। हो यो हिसाबले नै होला यिनी एक्सपर्ट छिन्, यिनले बनाएर दिएको मलाई हरेक कुरा मिठो लाग्छ, हरेक कुरा मिठो पकाउँछिन्, पकाउनमा सिपालु छिन्, एकदम दक्ष छिन् र हरेक कुरा मिठो पकाउँछिन्। अहिले उनी आफू भेज भएर पनि नन भेज बेस्ट बनाएर खुवाउँछिन् उनी होइन।
त्यसो भए
तर पहिला त अब उनले पनि मासु खान्थिन्,
ए हजुर भेज भए पनि ननभेज बनाइदिनुहुन्छ?
अहिले भने उनी केही वर्षदेखि भेज भएकी छिन्। म त अब नन भेज नै हुँ, तर उनी भेज भए तापनि उनले पहिल्यैदेखि खुवाएर आएको जुन कुराहरू छ, चाहे त्यो तपाईँ कहिलेकाहीँ यसो हुन्छ नि त, घरमा पनि हामी सेकुवा खाउँ अथवा केही खाउँ होइन, तातो चिसो पनि खाउँ।
तातो चिसो पनि खाउँ। के छ तातो चिसोमा चाहिँ अलिकति? आज क्रिसमस पनि हो।
तातो चिसो भन्नाले यस्तो हो, अब म सोसल हुँ होइन, सोसल युज गर्छु, कन्सम्सन गर्छु, त्यस कारणले गर्दाखेरि अब अकेजनली पार्टी आउट। अब पहिला त हेर्नुहोस्, एकजना गायकले नै भन्ने गर्थे अरे होइन, एकजना कलाकारले नै भन्ने गर्थे अरे, हेम सुवेदीसँग टाइम लिनु छ भने अब वैशाखमा सोधियो भने चैत्रमा मात्रै टाइम पाइन्छ अरे होइन, उहाँसँग बसेर पिउन खान भन्ने कुरा थियो। यस कारणले कस्तो भने पिउने खाने मामलामा यो जुन पिआर भन्छौँ नि हामी, पिआर बनाउनु पर्छ भनेर भन्छौँ नि, पिआर बनाउनुको लागि पनि पिउने खाने गर्नु पर्थ्यो। अब त्यो एउटा लगभग ट्रेन्ड जस्तै थियो भन्नुहोस् न, रिलेसनका लागि पनि अब पिउदिनु पऱ्यो, उसँग बसेर खाइदिनु पऱ्यो।
रिलेसनका लागि पनि।
हो यो हिसाबले गर्दाखेरि म्याक्सिमम् पार्टी आउट नाइटहरू भए, यो कुरा मैले स्वीकार्नुपर्छ, पार्टी आउट नाइटहरू भए। अब अहिले आफू अलिकति मच्योर्ड पनि भइयो, छोराछोरीको बाबुआमा पनि भइयो, अलि उमेरले पनि अलिकति होइन आफू धेरै परिपक्व गृहस्थ जीवन बिताइयो। त्यस कारणले पनि अहिले त्यति धेरै पार्टी आउट नाइटहरू त छैन, तर सोसल रूपमा भने अकेजनली लिने गरिन्छ, रमाइलो गर्ने गरिन्छ।
तर धेरै कम गरियो। त्यसो भए आकृतिजी एउटा रोचक कुरा सँगसँगै उहाँले हाइवे कार्यक्रम चलाउँदा चलाउँदै यो जीवन यति बेलासम्म आयो, त्यहाँबाट स्टार्टिङ भयो भनौँ न एउटा।
हजुर हजुर।
त्यसो भए आज तपाईँले चाहिँ एउटा सानो गीत गाएर मलाई मोटिभेट पारिदिनु नि त।
ओहो, सबैभन्दा गाह्रो काम। सुन्न त म धेरै सुन्छु, गुनगुनाउनु पनि गुनगुनाउँछु, तर उहाँलाई चाहिँ खासै मैले गाएको त्यति चित्त बुझ्दैन।
चित्त बुझ्यो भन्नाले यिनको हस्की स्वर छ, हस्की स्वर मिठो हुन्छ, तर उषा उत्थुपको जस्तो गीतहरू गाउनु पर्यो। उषा उत्थुपका गीतहरू गायो भने चाहिँ गजब हुन्छ, हरि ओम हरि भन्ने टाइपको। उनको स्वर अलि हस्की छ, यस हिसाबमा अलिक उनको लागि मैले गीत गाइदिन सक्छु।
त्यसो भए के गरौँ त अब? लगाइदिउँ।
हो, उनको लागि म गीत गाउन सक्छु। अब यस्तो छ, पहिल्यैदेखि तपाईँले कतिको विचार गर्नुभयो, मैले एउटा नारायण गोपाल गीत गाउँथेँ, अब मेरो आफ्नो गीत पनि छ होइन, मेरो आफ्नो गीत पनि र धेरै राम्रा राम्रा गीतहरू गाएको छु मैले। जस्तो अब तिमीलाई मनपर्ने मेरो गीत कुन हो?
हजुरको गीत त मलाई हरेक मनपर्छ, त्यो त सोध्ने कुरै भएन।
मेरो बोली एल्बम नै निस्केको छ एउटा, त्यसमा मैले गीतहरू गाएको छु। र सबभन्दा पहिले त मैले तिमी जुन रहरले भन्ने एउटा गीत गाउँथेँ म, नारायण गोपालको, झपतालमा आधारित निकै मिठो गीत। यो मैले उनका लागि पनि गाएको भन्थेँ क्या म कहिलेकाहीँ, अनि उनी रिसाउँथिन्।
ओके।
अब हुन त यो गीत त्यति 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 मतलब इन्सपिरेसन दिने खालको त छैन, नारायण गोपालले गाएको गीत हो यो, छोटो मिठो गाइन्छ यो।
ओके।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायौ। यस्तो छ क्या गीत, यो ज्यादै मिठो गीत हो यो। दिनेश अधिकारी दाइले रचना गर्नुभएको दिव्य खालिङको सङ्गीतमा। मैले दाइलाई पनि सुनाइदिएको थिएँ, तिमी त नारायण गोपाल जस्तै गाउने रहेछौ होइन भन्नुभएको थियो मलाई, एकदम बडा मिठो लाग्यो मलाई त। होइन दाइ अब हजुरहरूको उसले गर्दा आशीर्वादले भन्थेँ म। दिनेश दाइसँग साह्रै राम्रो सम्बन्ध मेरो, उहाँको इन्टरभ्यू पनि मैले धेरै लिएँ। र यसरी मेरो त्यो जनरा छ नि जुन दिनेश अधिकारीको जनरा, त्यो जनराका मैले प्रायः सबैको इन्टरभ्यू लिएको छु। तपाईँले कतिपय देख्न सक्नुहुन्छ, यहीँ पनि मेरो कोठामा पनि छ राष्ट्रकवि माधव घिमिरेदेखि लिएर कतिपय स्रष्टाहरूसँगको फोटोहरू हो उहाँहरूको लिएको छु मैले। त्यस कारणले मैले त्यही बेलादेखि नै उनका लागि भनेर डेडिकेट गरेर गीत गाउँथेँ म।
त्यसो भए जस्तै यति धेरै प्रतिभाको खानी उहाँ पब्लिक फिगर होइन, त्यो बेला रेडियोको हिरोसहित अहिले पनि सदाबहार हुनुहुन्छ नि।
हजुर हजुर।
22 वर्षको दौडानमा आउँदाखेरि कहिलेकाहीँ रमाइला कुरामा उहाँलाई माया गरेर मन पराउने भन्ने फोन चाहिँ कति आउँथे? तपाईँ पनि त्यसमा पर्नुभयो
मैले त फोन त गरिनँ, तर फोन त अत्याधिक आउँथ्यो आउँथ्यो।
होइन? तपाईँ आइसकेपछि अरूबाट के भनेर आउँथ्यो खास रोचक त्यस्तो कुनै इन्ट्रेस्टिङ?
इन्ट्रेस्टिङ
लफडै त परेन,
लफडा त परेन, तर भेट्न आउने, फोन आउने, चिठी आउने मजाले हुन्थ्यो। तर उहाँ त्यस्तो लुकाउने ओर्ने त्यस्तो हुन्छ नि, त्यस्तो टाइपको मान्छे नभएर होला मलाई सहजै भयो, त्यस्तो गाह्रो भएन। मैले यो बिचमा यो 22 वर्षमा सबैभन्दा मलाई दया लागेको त मैले पहिलेको इन्टरभ्यूमा पनि भनेको थिएँ, एउटा सोलुबाट एकजना आउनुभएको थियो है, एकदम सानो नै हुनुहुन्थ्यो, एससी दिएर आउनुभएको थियो।
ए
त्यो बेलामा एससी आइसकेको थियो, एससीको बेलामा उहाँ घरमा नै आउनु धेरै खोज्नुभएछ, कान्तिपुर पनि जानुभएछ। कान्तिपुरमा लेडिजकै कुरा त सोध्नुभयो भने अब फ्यान त सबै हुन्छन्।
लेडिज हो त, ओके ओके।
अनि उहाँ कान्तिपुर पनि जानुभएछ, इन्स्टिच्युटमा पढाइसिन्थ्यो, इन्स्टिच्युट पनि जानुभएछ, काहीँ नभेटेर घरमा आउनुभएछ कि दुईजना यहीँको लोकलले, अब यहीँको लोकलहरूले घरसम्म ल्याइदिनु भएछ। अनि मलाई कस्तो दया लागेर आएको थियो कि उहाँसँग, कसैले मिसबिहेभ गरिदिन्छ कि मिसयुज गरिदिन्छ कि, अब गाउँतिर त अलिकति गाह्रो हुन्छ नि त त्यो बेला फेरि
गरेको थियो त्यो बेला फेरि।
खोज्दै खोज्दै आएको,
खोज्दै खोज्दै आएको, तर उहाँलाई चाहिँ भेट्नु भएन कि, भेट्न पाउनु भएन, घरसम्म आइपुग्दा पनि भेट्न पाउनु भएन।
घर खोज्दै आएको ल हेर्नुहोस्।
के भनेर बिदा गरिदिनु भयो त हजुरले?
अब होइसिन त्यो एकदमै भेट्नु छ र डाई हार्ट फ्यान पनि उहाँको अब पाएको भए त उहाँको कुरा त त्यस्तै टाइपको नै थियो। म एकदमै उहाँले जे भने पनि मान्छु त्यस्तो टाइपले आउनुभएको थियो कि उहाँ।
भर्खरै कुरा हो यो,
अहिले भर्खर
भर्खरभन्दा पनि 5-6 वर्ष भयो, 4-5 वर्ष।
भर्खर भर्खरै भनौँ न त्यसो भए त।
हो, 4-5 वर्ष अगाडि हो,
भर्खरै हो, 4-5 वर्ष अगाडिको हो।
ए
त्यहाँसम्म पनि क्रेज थियो, अब त्यहाँबाट खोज्दै आउनुभएको भनेपछि।
4-5 वर्ष अगाडि हो।
अँ
त्यो चाहिँ मलाई एकदम मेरो मन मस्तिष्कमै छोएको कि असाध्यै राम्री पनि के, फेरि नराम्रो भए पनि राम्री पनि। उहाँ चाहिँ लास्टमा धेरै आउनुभयो, घरमा आउने, मलाई नै भेट्ने, गिफ्टहरू ल्याइदिने, मेरो लागि सहित ल्याइदिने, धेरै धेरैजना। अब त्यस्तो काउन्ट गरेर साध्य हुँदैन।
गिफ्टका कुरा दाइ, यो समयसम्म प्रोफेसनलमा लाग्दाखेरि अत्यन्तै महत्त्वपूर्ण, अलिकति पैसाकै हिसाब गर्दा पनि धेरै ठुलो र अलिक त्यस्तो खालको चाहिँ कस्तो आयो कहाँबाट?
ए हजुर, कहाँबाट भन्नाले थुप्रै आए त्यस्ता। तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। प्रिसियस गिफ्टहरूको कुरा गर्नुहुन्छ भने जस्तो मलाई ठुल्ठुलो अब टेप रेकर्ड्सहरू, ठुल्ठुला लाइट्सहरू होइन, अब यस्ता यस्ता कुराहरू पनि दिने, अब घडीहरू भए होइन, ट्राउजर्सहरू भए, पर्फ्युमहरू भए, मोबाइलहरू भए, तपाईँले जति हजुर
यो त लाइटली नै भयो। उहाँले भने जस्तो एकदम हेभी गिफ्टहरू दिने, हेभी गिफ्टहरू बाहिरबाट पठाइदिनु भएको थियो, बाहिरबाट चाहिँ पठाइदिनु भएको थियो, गोल्ड नै पठाइदिनु भएको थियो उहाँलाई, रिङ पठाइदिनु भएको थियो कि
हेभी जस्तै ओहो त्यस्तै फ्यानहरूबाटै।
फ्यानहरू भयो, फ्यानले नै हो।
त्यस्तो पनि थियो।
ठिक छ, अन्तिम अन्तिममा छौँ हामी कार्यक्रमको, रमाइलो रोचक भइरहेछ। आकृतिले भनिदिनु न, उहाँको सुधार्नुपर्ने अथवा दुई तिनवटा विकनेस त्यस्तो केही छ यति धेरै पर्फेक्ट हुँदाखेरि पनि?
पर्फेक्ट हुँदा पनि मान्छेको हुन्छ होइन, उहाँको चाहिँ न कहिलेकाहीँ त्यो कुराले आफ्नो प्रोफेसनललाई ह्याम्पर पनि गर्छ, लुकाउन अलिकति जानिसिन्न जस्तो लाग्छ कि मलाई। एकदम खुला, जहीँ तहीँ खुला सर्वत्र ठिक हुँदैन, जसले गर्दा उहाँको त्यो कमजोरीलाई अरूले फाइदामा लिइदिन्छन् सबैभन्दा।
त्यस्तो घटना नै भए।
भयो यो फिल्डमा आइसकेपछि जब रेडियो खोल्ने बेलामा त झनै हामीले थाहा पायौँ गोप्यता कम के
अलिक गोप्यता कम,
एउटा दुईवटा
जे जे होइसिन्छ त्यही।
सबै भनिदिने अरूहरूलाई, फ्री एन्ड फ्रेङ्क।
अर्को विकनेस
अर्को विकनेस चाहिँ त्यति साह्रो छैन, सबैभन्दा ठुलो नै त्यही हो। तिनवटा त देख्दिनँ म, एउटै नै काफी छ कि, त्यही नै मात्रै हो। अब त्यो राम्रो पनि हो, तर कहिलेकाहीँ आफ्नो जीवनमा त्यसले ऊ पनि गर्दो रहेछ, ह्याम्पर पनि गर्दो
यही कुरा हजुरलाई प्रश्न गर्दाखेरि के छ उहाँको त्यस्तो केही भएदेखि अलिक सजिलो हुन्थ्यो भन्ने कुरा क्या मनमा?
उनको ठ्याक्कै अपोजिट, उनको गोप्यता बढी भयो। अब
ए
उहाँको जहिले पनि कम्प्लेन रिजर्भ,
त्यही हुनाले हामी मिल्यौँ होला होइन। उयो एउटा हँसाएर भनिन्छ नि, राम मिलाए जोडी एक काना एक कोडी भने जस्तो होइन। त त्यो त्यस कारणले गर्दाखेरि marriages are made in heaven होइन, सबै तय गरिया हुन्छ होइन, ईश्वरको लीला भने जस्तो। कहिले आगो कहिले पानी भने जस्तो, एकजना आगो र एकजना पानी त हुनैपर्छ हो। त्यस्तै हामी पनि नेगेटिभ पोजिटिभ दुइटै छौँ होला। उनको जे गुण या अवगुणको कुरा गरौँ, अहिले ठ्याक्कै मिल्यो नि त कुरा। उनले जे भने नि मलाई, म जति फ्रेङ्क छु त्यो उनी त्यति नै गोप्य छिन्। त्यस कारणले यो कुराले सायद ब्यालेन्स पनि गरिरहेको छ कि होइन।
खुला होइसिन्छ कि खुला एकदम।
इक्वल भएको होला।
अनि त्यस कारण जे कुरा पनि मिल्नु पऱ्यो नि त, सफल दाम्पत्य जीवन हुनुको लागि आगो र पानी हुनु पऱ्यो नि त, हो कि भनौँ न। हो त्यो आगो र पानी हामी छौँ होला र त मिल्यो नि। तपाईँले अहिले यहीँ सूत्र थाहा पाइहाल्नु नि होइन, एउटा कसरी हामी दुईजना एकअर्कामा बाँधिएका रहेछौँ त।
ओहो
उनी गोप्य छिन्, अब उनी पनि त्यस्तै चञ्चलै त्यस्तै फ्री एन्ड फ्रेङ्क भइदिए त हामी केही न केहीको हुसु हुन्थ्यौँ होला होइन। सायद हाम्रो त्यो दाम्पत्य जीवनमा धेरै कुराहरूले असर पार्थ्यो होला होइन, बहिर्गत रूपले धेरैले त्यसको कमजोरी लिन्थे, थाहा पाउँथे होला नि होइन। तर त्यो छैन उनमा, त्यो कुरा पनि त छ नि
एउटा अर्को रमाइलो कुरो म तपाईँलाई सोध्न चाहन्छु। हजुरको उदाहरण त छँदैछ, सबैलाई थाहा छ, तपाईँहरूलाई पनि उदाहरण लाग्ने जोडी चाहिँ को लाग्छ पब्लिक फिगरमा, जब कि सबैले चिन्ने होस्, त्यस्तो को छ?
मलाई सधैँ मनपर्ने चाहिँ एउटा डाक्टर रिजालको जोडी पनि हो है।
टाइपको कुरा
उहाँले चाहिँ भोला रिजालको, उहाँले जुन कुरा हुन्छ, जुन आउँछ नि होइन, जुन आमाले चाहिँ डाक्टर रिजाललाई साथ दिएर यहाँसम्म भनेर डाक्टर रिजालले जुन कुरा गर्नुहुन्छ त्यो कुराले त्यो पनि मनपर्छ एउटा जोडी।
होला रिजाल।
हामी दुवैलाई मन परेको जोडी हो त्यो डाक्टर रिजालको जोडी होइन।
वास्तवमा हो डाक्टर रिजालको जोडी। किनभने उहाँ र अर्को कुरा के छ भने हाम्रो जुन छोराछोरी ओम अस्पतालमा उहाँकै निगरानीमा प्राप्त गरेको हो, त्यस कारणले हाम्रो अत्यन्त राम्रो पारिवारिक सम्बन्ध पनि छ
ओके। ए ए ए
अनि अर्को मलाई गीतकार र प्रधान सेनापति जस्तो भइसक्नु भएको सिन्धु राणाको जोडी पनि असाध्यै मनपर्छ।
ए
सिन्धु राणा र प्रज्वल शमशेरको।
एकले अर्काको एकदम प्रोफेसनलाई बुझेर होइन, एकले अर्कोलाई
प्रज्वलसँग।
उहाँहरूसँग पनि हामी बसेका छौँ।
सपोर्ट गरेको, सबैभन्दा जोडी हुनलाई चाहिँ एकले अर्कोलाई सपोर्ट गर्नु पर्यो र भावनाको कदर गरिदिनु पर्यो कि होइन।
अत्यन्त राम्रो जोडी छ त्यो पनि।
हो, त्यो भएर त्यो दुईवटा जोडी चाहिँ मलाई सधैँ मेरो मन मस्तिष्कमा अहिले एकछिन निकटतम पनि भएको, अनि अहिले चाहिँ झट्ट भन्न चाहिँ अब क्वेसनले त्यस्तो पार्यो होला, एकदम मनपर्ने उदाहरणीय जोडी चाहिँ त्यो दुईटा चाहिँ एकदमै हो है।
हामीसँग निकटतम भएको पनि मेरो पनि त्यही हो।
ओके, अन्तिममा त्यसो भएदेखि अहिले रेडियो आहासम्म आइपुग्दाखेरि हजुरले उहाँलाई त्यस्तो यो अवस्थामा आउनका लागि विभिन्न किसिमका चरणमा सहयोगका कुरामा केही भन्नुपर्ने अथवा दर्शकहरूलाई त्यस्तो केही छ?
अब नर्मली म के भन्छु भने यस अब आजसम्म मैले जे जति पनि रेडियो कान्तिपुरमा लोकप्रियता कमाएँ, जे जति पनि अवार्ड्सहरू मैले प्राप्त गरेँ, जुन नाम दाम ख्याति जे जति कमाएँ, त्यो सबै उनको साथ भएर हो, उनको साथ भएर हो। उनी जस्तो गृहिणी, उनी जस्तो जीवनसाथी, उनी जस्तो लाइफ पार्टनर नमिलेको भए मलाई गाह्रो हुन्थ्यो। र सबभन्दा ठुलो कुरा के छ भने मैले जुन ड्रिम देखेको छु त्यो ड्रिमलाई पुरा गराउनुमा पनि उनको पुरा पुरा हात छ र अहिलेसम्म पनि अनवरत लागि परेकी छिन्। अथवा भनौँ जुन आहा हाम्रो फ्यामिली ब्यानर बन्यो उनको नामबाट पनि भयो, अब उनी पनि त्यसमा अट्याच्ड भइन्। र त्यो लोकप्रियता सँगसँगै मेरो जुन एउटा अन्तिम जुन गोल छ, सबभन्दा मैले हायरार्कीमा सबभन्दा माथि राखेको गोल छ मेरो लक्ष्य, त्यो लक्ष्य पुरा गर्नको लागि र रेडियो आहा सञ्चालन गर्नको लागि पनि उनले अनवरत मेहनत गरेकी छिन् र त्यो अनवरत मेहनत सदा कायम रहोस् र हामीले यो आहाबाट पनि जुन चमत्कार देखाएका थियौँ विगतमा त्यो अझ पनि देखाउन सकौँ। साथ दिइराख तिमी यसै गरी, मेरो यही धारणा छ।
यही क्रममा जस्तै हजुरले स्कुल पढ्दाखेरि त थाहा पाएअनुसार पूर्व युवराज पारससँगै पढ्नुभएको भन्ने कुरा रहेछ, कसरी संयोग भएछ यो अलिकति?
पढेको हो। यस्तो भयो। अब त्यतिखेर तपाईँलाई नआँटिकन भन्दाखेरि म बुढानीलकण्ठ स्कुलमा I was a good singer र त्यतिखेर युवराज पारसले मलाई भनौँ न उनी सँगै राखेर ल गीत सुना भन्ने जस्तो कुरा गर्थे र लिएर पनि जान्थे, कहाँ कहाँ लान्थे थाहा भएन, गाडीमा लान्थे। उनको मनमौजी थियो उनी त्यतिखेर। वास्तवमा करेन्ट पनि छोड्या हुन्थ्यो राजा पढ्ने स्कुल भनेर बुढानीलकण्ठ स्कुलमा, तर उनी मनमौजी थिए। अब त्यो त सबलाई थाहा भएको कुरा हो। उनले मलाई गीत गाउन लगाएको कतिपय ठाउँहरूमा मलाई यादै छैन, त्यो ठाउँमा पनि लगेर उनले गीत गाउन लगाए। भनेपछि म I was a good singer, therefore पारसले जहिले पनि मलाई निकटतम राखेरै जहिले पनि कुराकानी गरे। तर यद्यपि उनी सरकारकै हैसियतमा थिए, अब त्यतिखेर त पुरै अब शाहजादाका रूपमा साथी भयौँ हामी।
त्यतिखेर तर तपाईँहरू साथी हुनुभयो, सम्पर्क पछिसम्म हुँदो रहेछ राज परिवारसँगको साथी?
अलि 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 नहुँदो रहेछ, अलि नहुँदो रहेछ, किनभने त्यतिखेरै पनि हामीले अलिकति डिस्टेन्स मेन्टेन गर्न लाइन्थ्यो। उनी नजिक आउन खोज्ने तर उनलाई अलिक डिस्टेन्समै राखिन्थ्यो त्यतिखेरै पनि।
ए
त्यतिखेर त झन् प्रबल थियो नि, पछि पो आएर बरु हामी अलिकति यसो नजिक हुने जस्तो गऱ्यौँ, तर अब पछि त्यति धेरै भेटघाट भएन। तर त्यो बेलामा पनि हाम्रो एउटा डिस्टेन्स थियो, जो जनता र राजा भन्ने त्यतिखेर हुन्थ्यो होइन, पछि आएर भएन, त्यो कुरा बेग्लै हो। तर हामी भने त्यही फेजमा थियौँ क्या, राजा जनताको फेजमा थियौँ।
त्यही भएर नै होला शाही शासनको बेलामा शाहीकाल भनेर चिन्छौँ नि हामी, उहाँलाई टेलिभिजनको लागि पनि आएको थियो र भारत सरकारको एउटा के को लागि एउटा प्रोग्रामको उहाँको लागि लेटर पनि आएको थियो कि त्यो लेटर पनि हामी सेफ नै राखेको छौँ।
ए ए साथीको हैसियतले अथवा त्यो नजिकताको
त्यो
साथीको हैसियतले
समीपताको हैसियतले?
समीपताको हैसियतले।
त्यो थियो भनेपछि नोटिस थियो राजाबाट, त्यो नोटिस हुन्थ्यो। अब
हजुरको अब आहा रेडियोलाई सफलताको लागि फेरि शुभकामना दिन्छौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा केही छ भने दर्शकहरूलाई भनिदिनु होला, केही बाँकी भन्न छुटेका कुरा।
बाँकी त अब यहाँले सबै कुरा भनिसक्नु भएको छ, सबै कुरा सर्वविदितै छ होइन, सबैलाई जानकारी नै छ। हामी आउँछौँ आउँछौँ भन्दा भन्दै यति लेट भइसक्यो, तर लेट हुन पनि राम्रोकै लागि ढिलो भएको छौँ भन्ने हाम्रो धैर्यता छ। हामीले धैर्य गरे जस्तै श्रोताले दर्शकले धैर्य गरिदिनु होला, हामी पक्कै आउनेछौँ। यहाँहरूको माया र आशीर्वादको लागि हामी पनि त्यसै गरी पर्खिरहेका छौँ होइन।
एकदम पक्का हो, देर आयो दुरुस्त आयो भने जस्तो हामी दुरुस्त नै आएका छौँ, दुरुस्त नै आउनेछौँ होइन। सो अब राम्रो कामको लागि it is never late होइन, कहिले पनि लेट त हुँदैन। त्यस कारणले अब हामी भर्सक अझ एउटा नयाँ रिभाइभ गरेर आउँदैछौँ मिडियाको दुनियाँमा। र एउटा तपाईँले पहिला पनि कुराकानीको क्रममा भन्नुभएको थियो, एउटा ट्रेन्ड पनि हुनेछ यो कि एउटा प्रोफेसनल आरजे, एउटा professional program presenter, program manager भएर बसेको व्यक्तित्वले आफ्नो रेडियो खोलेर एउटा अन्टरप्रिनियर भएर होइन, एउटा चेयरपर्सन भएर त्यसको ओनर भएर जानु भन्ने एउटा ट्रेन्ड पनि हुन्छ नेपाली रेडियो जगतमा भन्ने हिसाबले पनि म यसमा लागि परेको हुँ।
त्यो म पुरा गर्ने फेजमा छु, गर्नेछु,
यो सफलतालाई कन्टिन्यू गर्ने
रेडियो आहा आहा नै बनोस् भन्ने हाम्रो चाहना छ र यहाँहरूको साथको अपेक्षा छ।
चाहना छ,
एकदम हस्।
अपेक्षा गर्दछु। Why not, अब यति नजिकै भइसकेपछि गरौँ। बोल्ने मेजर माइक्रोफोन यही हो। मैले इन्जिनियरहरूलाई पनि भनेको थिएँ क्या, मलाई रेडियोमा बोल्न लोभ भ्याउने यही माइक्रोफोन। गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता, रेडियो आहा आवाज हाम्रो 93.8 मेगा हर्जमा यहाँहरू अहिले सुन्दै हुनुहुन्छ फेरि पनि रमाइलो कार्यक्रम हाइवे रिलोडेड र साथमा छु म यहाँहरूकै happy hilarious host Hem Subedi. Radio Aaha 93.8 मेगाहर्जको यो तरङ्गमा जुन आवाज हाम्रो भन्ने स्लोगन र हामीले भन्ने गरेका छौँ आहा अर्थात् अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा यही स्लोगनका साथमा यहाँहरू समक्ष आएको छ र सदा झैँ उपस्थित भइसकेको छु आज पनि यहाँहरू समक्ष म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र एक्सक्लुसिभ यो अहिले हुन त तपाईँ जुन टाइममा आउनु भएको छ चलेकै राम्रो नि, बफरिङ भइदियो क्या, क्रिक रोकिने हो यस्तो प्रब्लममा इन्जिनियरले।
यो रेडियो आहा भन्ने शब्द चाहिँ कहाँबाट उच्चारण गरियो? त्यो जन्म चाहिँ?
जन्म खास गरी यो फ्यामिली ब्यानरबाट भयो। फ्यामिली ब्यानरबाट कसरी भन्नुहुन्छ भने एएएचए भयो। एएएचएमा यसो सोच्यौँ, एएएचए भनेको आहुति मेरो छोरी, अहिम मेरो छोरा, आकृति यिनको नाम हेम, एएएचए होइन ठ्याक्कै
ए
दुईटा छोराछोरी अगाडि हामी हा थियौँ, उनीहरूलाई आमा थप्यौँ, हा आहा भयो।
भनेपछि आहा क्या यसो विचार गऱ्यौँ, आहा त फ्यामिली ब्यानर पो हुने रहेछ होइन, फ्यामिली ब्यानर हुने रहेछ।
ए
फेरि सम्पूर्ण कुराहरू मिल्ने क्या, जस्तो आहा भनेको आवाज हाम्रो, आरहा हेर्नु है, एएएचए भनेको all audio hear awesome, alphabetically थियो पहिला, तर अल्फाबेटिकली अलिकति केही गाह्रो होला कि भनेर अल अडियो here Assam भनेर त्यसरी राख्यौँ।
आवाज हाम्रो।
अनि अब यस्तो राम्रो मिल्ने चिजलाई त केही गरी कसैले लगिदिइहाल्यो भने त बर्बाद हुन्छ भनेर यो कपिराइटको पनि नेपालमै एकमात्र होला भन्छु, हामीले दर्ता गर्दा त कोही पनि थिएन, एकमात्र trademark registered FM, trademark register गऱ्यौँ क्या, जसरी कोका कोलाको ट्रेडमार्क हुन्छ नि, कसैले चोर्न पाएन नि नाम त, अब एउटा ब्रान्ड भन्नुको मतलब ट्रेडमार्क राख्नुभयो भने त्यो कसैले चोर्न पाउँदैन होइन।
एउटा ब्रान्ड पाउँदैन।
त्यो त्यस कारणले आहा पनि नचोरोस् भन्ने डर क्या हामीलाई होइन, कसैले चोरिदिइहालोस् भनेर। अहिले आउनु त आहा खबर के के भनेर त आइरहेछ अझै पनि, त्यसो गर्दा त चोर्छन् भने रेडियो चोर्दा भए त हामी अलपत्र पर्थ्यौँ होइन। त त्यस कारणले के छ भने रेडियो आहा चाहिँ अब कसैले चोर्न पाउँदैन एटलिस्ट
भने छोरा छोरी जन्माइसकेपछि अर्को आहा जन्माइयो तिनै नामबाट भनौँ न,
तिनै नामबाट होइन,
त्यही नै नामबाट
होइन?
तिनै नामबाट गजब हो होइन, हो त त्यो त्यसरी आहा जन्म्या हो।
यो एउटा महत्त्वपूर्ण उपलब्धि मानियो,
अब भनेपछि होइन प्रेम पनि हुने भयो नि त, अब आफ्नै फ्यामिली ब्यानर, त्यसलाई मेहनत पनि गरिने भयो, कसरी खेर जान दिनु,
ब्लडसँगको रिलेसनलाई अगाडि बढाइयो।
बढाइयो हेर्न आफ्नो पेसासँग प्रोफेसनसँग बढाइयो।
हो, एउटा इक्जाम्पल पनि हुने भयो नि दाइ,
हो एक्जाम्पल हुने भयो होइन। एक्जाम्पल त मलाई लाग्छ तपाईँको कस्तो छ भने सन्तोषजी, एक्जाम्पल चाहिँ कस्तो भने नेपालमै हाइली प्रोफेसनलमा पुगिसकेका व्यक्तिले यसरी एफएम रेडियो खोलेको पनि यो एक्जाम्पल पहिलो नै हो, पहिलो नै हो, एकदम प्रोफेसनल आरजेले खोलेको के,
पहिलो नै हो यो प्रोफेसनल।
सोलो।
प्रोफेसनल आरजेले। अरू पेसामा लागेर त खोल्या होलान्, जस्तो चाहिँ धनेन्द्र विमलले खोलेका छन्, उनी अब रेडियोमा टेक्निसियन थिए होइन।
हो,
अब त्यसपछि अब अरूहरू पनि ले खोल्या
साँच्चै नै आफैले पेसा गरेर जीवन अगाडि बढाएर आफैले खोलेको हो।
बढाएर पपुलर भएर खोलेको व्यक्ति होइन। पपुलरसँग धन पनि हुन्छ, सबै हुन्छ भन्ने कहाँ हुन्छ, हुँदैन नि, त्यो त ऊ त लगानी गरेर ठाउँमा जाने हो नि।
हुँदैन
जस्तो अब भूषण दाहालले टिभी खोल्नु भने जस्तै हो होइन, त्यस्तै मैले चाहिँ रेडियो खोलेँ,
हो, माया बढी पाइयो।
माया बढी पाइयो, सब कुराले साथ दियो। अनि आफूलाई जीवनमा मानेन पनि कि म यो नखोलिकन मर्दैन होला, मऱ्यो भने पनि मलाई त म त नर्कै जान्छु होला जस्तो लाग्यो कि होइन। खोल्नु चाहिँ पर्ने हो, मैले नखोलिकन मेरो सन्तोष चाहिँ म जुनसुकै संसारको कुनामा गए पनि हेत्तेरी एकचोटि रेडियो चाहिँ खोल्या भए हुन्थ्यो, मैले त्यो मिस्टेक गरेँ, म त अब त्यसै कुहिन्छु होला भन्ने, त्यसै झर्छु होला भन्ने जस्तो नलागोस् भनेर यो खोलेको हो। सफल घिडघिडो नहोस्, यस एक्ज्याक्टली त्यो घिडघिडो नहोस् भनेर हो।
भिडघिडी नरहोस्।
यो सफल भए पनि नभए पनि आखिर यो कर्तव्य आफ्नो चाहिँ पुरा गर्नु चाहिँ गरियो क्या। एउटा ब्युरोक्राट भइसकेपछि उसको सपना के हुन्छ, मुख्य सचिव बनौँ।
हो,
एउटा पोलिटिसियन भइसकेपछि उसको सपना के हुन्छ, प्रधानमन्त्री बनौँ।
प्रधानमन्त्री
त्यस्तै एउटा रेडियो आरजेको सपना पनि रेडियो खोलौँ भन्ने हुन्छ नि त, त्यो त पुरा भयो नि त होइन।
पुरा भयो। कर्मचारी हुँदा हुँदै मालिक हुँ भन्ने
बास कर्मचारी भन्दा भन्दा मालिक भयो नि त।
भयो।
हिजो कैलाश सूर्यको नोकर थिएँ म होइन, एउटा कर्मचारी थिएँ, आज त मालिक छु नि होइन,
नोकरी गरिन्थ्यो, अहिले आएर आफू
हिरो भयो सर्वे सर्वा बास
करियर डेभलप भनौँ यसलाई। एउटा इक्जाम्पल अरूले पनि एउटा मोटिभेटका कुरा आयो क्या।
होइन त, होइन त भन्नु त एक्जाम्पल हो नि हो। जस्ता ठाउँमा पनि आउँछ। त्यो त मलाई मित जुनै मितै भन्नु हामी दुईवटा मित हौँ।
होइन, उहाँले मितै हो, वास्तविक बोलेका मित, लगाएका मित भन्दा बोलेका मित फरक हुन्छ नि।
मितै हो, वास्तविकै? ओके, हुन्छ।
लगाएकाले अब जस्तो यस्तो हुन्छ नि, हाम्रो पेसामा मिल्दै रहन्छ, अब पेसामा नमिल्ने हुनाले जस्तो अब सुन्नु श्रोता मिजुको आवाजमा यो गीत त भन्नु मिलेन नि त होइन, एमरालको आवाजमै भन्नु पऱ्यो। उहाँले मलाई भेट्नु भने मिजु हजुर हजुर गरिबक्सोस् नै भन्नुहुन्छ।
जस्तै हजुरले अघि रामसिंह ढकाल आनन्द कार्कीको कुरा गरे जस्तै नायक नायिकाको कुरा गरेको नि, त्यस्तै तपाईँले भनेर आउन जबरजस्त आउनुपर्ने अलि धेरै नजिक भएका व्यक्ति।
आमै नायक नायिकाको कुरा गर्नुहुन्छ भने अब के कुरा गरौँ होइन, भुवन केसीले मलाई ए राजा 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 मेरो राजा कता हो राजा भनौँ न, अनि भुवन केसी माथि आएर हाम्रो बर्थडेमा के त माथि आएर यहाँ आफैले मजाले चाहिँ जे जे दिनुहुन्छ राजा त्यही खान्छु भन्दै भुवन केसीको मैले भुवन केसीले मलाई नसम्झेको दिनै हुन्न थियो। ल मैले त्यो उनको त्यो कुनै कुरा आइहाल्यो भने उनले मलाई पहिला भन्यो ए राजा राजा भन्ने यहीँ आउने भुवन केसी होइन। भुवन केसीसँग त्यस्तो तादात्म्यता थियो होइन। अब आर्यन भाइले मलाई दाजु भन्थे, एकदम चाहिँ नि प्रेम गर्ने, अत्यन्त प्रेम गर्ने, मैले बोलाउने बित्तिकै आइपुग्ने। रमेश उप्रेती त्यस्तै होइन, रमेश उप्रेती त्यस्तै अत्यन्त प्रिय मान्ने।
नायिकाहरू?
दिल श्रेष्ठ भन्ने त अब कुरै नगरौँ, दिल श्रेष्ठ नायिका त अब नम्रता नै अब हाम्रोमै आरजे भएर गयो कि अब नम्रताको झन् के कुरा गराइभयो र। रेखा थापाले त्यति प्रेम गर्थे दाइ दाइ भनेर मलाई चाहिँ नि हेमदाई हेमदाई हजुरको प्रोग्राम नसुन्ने को होला भनेर मलाई चाहिँ एकदम चाहिँ त्यतिखेरैदेखि। अनि मैले एकचोटि गोदावरीमा मैले कुन नायक नायिका लगिनँ होला होइन, गोदावरीमा त मैले प्रायः सबै लगेँ नि, सबै नेपाली रजतपटका नेपाली चलचित्रका गोदावरीमा नलगेको त्यतिखेर नायिका नै छैन। विपना थापाले त्यति प्रेम गर्थिन् मलाई होइन। उषा त्यत्तिकै, उषा पौडेल अहिले अमेरिका गइन् होइन, अमेरिका गएका छैन उषा पौडेल त्यत्तिकै।
उषा पौडेल।
त्यसपछि मेरो सबभन्दा राम्रो सम्बन्ध रेखासँग थियो, रेखा थापासँग थियो। अनि त्यतिखेर मैले मलाई सम्झना हेर्दा हुन्जेलसम्मको मैले लगेर मैले एकदम नजिकबाट बोलाउने बित्तिकै आउने।
गोदावरीको कुरा गर्नु, करिश्मा मानन्धरको कुरा गर्नु भएन नि त।
करिश्मा मानन्धरको नजिक मैले दुईवटा उसमा भिजुअलमा मोडलिङ गराएँ, मेरै उसमा डाइरेक्सनमा त होइन, मेरै उसमा रोबरमा गए उनीहरू, मेरै गीत मैले लेखाएको थिएँ कि गीत एउटा, त्यो चाहिँ मैले करिश्मालाई के भन्यो भने, करिश्मा चाहिँ मैले तपाईँको सौन्दर्यमा मैले गीत लेखाएको छु, उनको सौन्दर्यमा मैले गीत लेखाएको छु। शरदको जुन जस्तै मगमग तिमी, बसन्तको बहार झैँ के तिमी भन्ने एउटा गीत छ नि त्यो मोहन राईको गीत मैले करिश्माको नाममा करिश्मालाई नै भिजुअल गरेको मोहन राई भन्ने गायकले, अनि करिश्मालाई नै मैले भनेको तपाईँको सौन्दर्यतालाई हेरेर मैले लेखिदिएँ जसलाई मोहन राई भन्ने एउटा गायकले गाउन चाहेको छ भन्दा उनले चाहिँ सीमान्त उदासलाई चाहिँ त्यसमा भिजुअल गराएर उनीसँग अहिले हेरे पनि हुन्छ, युट्युबमा पनि छ होइन त्यो गीत, दिनेश सुब्बाको जसले बादलको घुम्टोले इलाम बजार छोपिँदा भन्नेमा सङ्गीत गरे एम हरालको उसमा गीतमा होइन, हो उनैको सङ्गीतमा छ त्यो शरदको जुन जस्तै मग मग तिमी।
करिश्माको नाममा लेखिदिनु भएको तपाईँले? गीतमा महानायिका करिश्माको के लागि किन लेख्नुभयो तपाईँले गीत त्यो बेला?
एउटा एकदम राम्री केटीलाई व्याख्या गरेर गीत लेखिदिनुहोस् भन्यो, मैले भने त्यसमा करिश्माकै सौन्दर्यमा लेखिदिन्छु भने।
ए, एकदम राम्रोमा उहाँले।
खोइ लेख्नु भने त आफ्नै श्रीमतीको थियो होला। अब प्रोफेसनली जानुपर्ने भयो, त्यसैले मैले चाहिँ ल करिश्मालाई नै खेला, करिश्माकै सौन्दर्यमा लेखिदिन्छु भने।
अनि त यति धेरै कुरा गरियो, महानायक राजेश हमालसँग सम्बन्ध के छ?
अत्यन्त राम्रो, किन नहुनु थाहा छ नि। महानायक राजेश हमाल त म भनेपछि सबै तपाईँ एउटा विद्वान हुनुहुँदो रहेछ आरजेको क्षेत्रमा मैले देखेको मध्येमा चाहिँ नि मतलब होइन भन्दै उनी पनि। अनि मैले भने तपाईँ चाहिँ नै सबभन्दा युज गर्नुहुन्छ भने सबभन्दा पहिले भनिदिने मान्छे म हुँ, तपाईँ रहेछ मलाई चाहिँ अब चाहिँ नि केयर भयो भनेर भने क्या उनले। त्योभन्दा अगाडि केयरै गराएर हिँड्छन् यिनले, राजेश हमालले आफूले आफूलाई नै केयर गराएर हिँड्छन्।
ए आफूले आफूलाई नै।
अनि उनलाई मैले एभरेस्ट होटलमा सबभन्दा ठुलो सम्मानको कार्यक्रममा बोलाएको, उनी कहिले बिर्सिन्नन्। अनि त्यतिखेर त्यो रोशन हमाल के अरे, रोशन हमाल नै थिए उनका सेक्रेटरी त्यतिखेर।
हो।
रोशन त्यही भाइ त हुन् होइन, सेक्रेटरी थिए। अनि रोशन हमालले सबै कुरा मिलाइदिन्थे, त्यसमा उनका चाहिँ जानुपर्छ भने त्यसपछि पनि अर्का पनि आएका थिए, बाफ्रे हेम सुवेदी भनेको त जानुहोस् है त्यो कार्यक्रममा भन्थे। मैले 3 पटक जति फेस टु फेस इन्टरभ्यू लिएँ राजेश हमाललाई, 3 पटक जति लिएँ इन्टरभ्यू। र एभरेस्ट होटलमा सबभन्दा ठुलो सम्मानमा नि बोलाएँ। उनी मलाई त्यो उनीहरूले पनि प्रेम गर्छन्। अनि राजेश पाल राईले मलाई भान्जा भन्थ्यो, भान्जा के छ हालखबर भनेर भन्ने, किनभने खोटाङ मावली उनको, अब भन्नु भने त मलाई मामा हो तर भान्जा भान्जा भन्छन्।
हो।
दुईवटा जिङ्गल यो रेडियोको फ्रीमा गरिदिएँ, मेरो तर्फबाट उपहार भान्जालाई भनेर मलाई दिए, दुईवटा छ अहिले हामीले।
ए ए यति धेरै कुरा गर्दाखेरि
अनि त्यो राजेश पायल राईसँग राजेश हमालको सँगै दौतरी जोडाएर मैले लगभग 3-4वटा प्रोग्राम गराइदिएको छु।
पायो।
दुईटाको राजेश हमाल मित भनेर उनले आफै यतिकै मित भनिदिए। अब राजेश हमालले त त्यति मित भनेर गर्दैनन्, उनीहरूले गर्थे राजेश पायल राई। तर जबरजस्ती थाहा छ नि यो, तर चर्चा छ नि त, राजेश राजेश भनेर दुवैले विवाह किन नगरेका भन्थे, अहिले चाहिँ उसले गरेको राजेश एक्लै पर्यो होइन पहिला चाहिँ।
जबरजस्त मित हो। छ एकदम छ।
अनि त्योलाई एभरेस्ट होटलदेखि लिएर सबैमा मैले प्रायः राजेश राजेश दुइटालाई जोडाएर कार्यक्रम गरेको छु।
यसै सन्दर्भमा छोटोमा नेताहरूसँग चाहिँ के छ रोचक, त्यस्तो केही छ नेताहरूसँग सँगै अन्तर्वार्ता अथवा सँगै कुनै सामिप्यता?
सामिप्यता नेताहरूसँग सामिप्यता, ईश्वर पोखरेलले मलाई साह्रै राम्रो कार्यक्रम चलाइस् भनेर गालामा चुम्मा खाएछन्, कन्फर्म चुम्मै खाएका छन् होइन।
कन्फर्मै हो यो कुरा, चुम्बै खाएको छ?
ईश्वर पोखरेलले साह्रै राम्रो चलाइस् भनेर पर्यटन बोर्डमा होइन, यो एकदम भएकै कुरा हो। त्यस्तै गोकर्ण विष्ट मसँगको सान्निध्यता छ। सबभन्दा राम्रो अब गगन थापासँग छ मेरो सबभन्दा राम्रो होइन। गगन थापा यही टोलका पनि परेँ, मैले पनि हालिदिएको परेँ, सबभन्दा म्याक्सिमम् इन्टरभ्यू लिएको परेँ मैले गगन थापालाई। सबभन्दा प्रेम गर्छन् मलाई महेश बस्नेतले, उनलाई मैले अल्टरनेट उसहरूमा पनि ज्यादै धेरै इन्टरभ्यू लिएको छु, एकदम नजिकको सम्बन्ध है। अब अरू त म त्यस्तो भन्दिनँ, तर नजिकको सम्बन्ध। पहिला म एउटा पोस्टमर्टम कार्यक्रम चलाउँथेँ, त्यसमा मैले सबभन्दा गजब गजबको डेली इन्टरभ्यूहरू लिएको कमल थापा होइन। त्यस्तै अब हो होइन, जो त्यतिखेर पनि चर्चामा थिए होइन, कमल थापा अनि यो गगन थापा, त्यो महेश बस्नेत, हो यस्ता यस्ता व्यक्तिहरूलाई लिएर मैले गराएँ।
अहिले धेरै चर्चा हुन्छ कमल थापा।
रामहरि दाइ बिर्सिछु, रामहरि।
रामहरि खतिवडा जस्ता व्यक्तित्वहरू अहिले जित्नुभयो केन्द्रीय सदस्यमा, टप फाइभमा एक्ज्याक्टली टप फाइभमा परे।
अहिले जित्नुभयो केन्द्रीय सदस्यमा टप 5मा। हो।